पहिला सुरु त प्रशासनले जो सम्बन्धित निकायहरू छ उनीहरूले हामीलाई अर्को जग्गा पार्किंगको व्यवस्था गरिदिया जाओस्। पहिला सुरु कालेबुङमा आजसम्म हामीले धेरैचोटि डकुमेन्टेसनहरू गरिसक्यौँ, मेमोरेन्डमहरू चढाइसक्यौँ। हामीलाई कालेबुङमा बाहिर, कालेबुङ शहरदेखि बाहिर 2-3 जग्गा पार्किंगको व्यवस्था गरिदियोस्, जसले गर्दाखेरि रोडहरू जाम नहोस्, बिमारीहरू बाटोमा गाडी कुदाएर हिँड्दा हिँड्दै नै नमरोस्। यस्तो धेरै घटनाहरू भइसक्यो। त्यो व्यवस्था चाहिँ अहिलेसम्म सम्बन्धित विभागहरूले गरिदिएको छैन। तर आज आएर मोटर स्ट्यान्ड, यो चाहिँ मोटर स्ट्यान्ड हो, यो चाहिँ लिगल्ली हामी यहाँनिर बस्छौँ, यहाँको गाडीहरू चाहिँ प्रशासनले हटाउँदैछ। किन हटाउँदैछ? हामी त्यही गभर्मेन्टको भातृ सङ्गठन इन्टकमा रहेर हामी काम गर्दैछौँ। त्यही सरकारको यहाँनिर जो पनि सम्बन्धित निकायहरू छ, विभागहरूको जो पनि नोकरशाहहरू बसेको छ नि, नोकरशाहहरूले चाहिँ यहाँ ताना शासन गर्दैछ। यो चाहिँ हामी मान्दैनौँ। हामीले पार्टीलाई खबर गरेको छौँ, पार्टीले के निर्णय दिन्छ हामी त्यसको जान्छौँ। हामी सडकमा सुत्छौँ, जे गर्छौँ हामी गर्छौँ, तर पार्टीले हामीलाई पहिला निर्णय दिनुपर्छ। किनभने हामी त्यही गभर्मेन्टसित छौँ नि त, त्यही सरकारसित, त्यही पार्टीले जसले चाहिँ सरकार चलाउँदैछ आज, त्यसकै अन्डरमा बसेको छौँ। त्यही सङ्गठनलाई चाहिँ आज यहाँको प्रशासनहरूले चाहिँ आएर चाहिँ हामीलाई चाहिँ गाडी नराख भन्दैछ। हामी कहाँ राख्नु त? हामी कहाँ चाहिँ गएर गाडी खानु? हामी त लोकल गाडी चलाउनुपर्छ। बसबाट जीपबाट जुन चाहिँ पेसेन्जरहरू आउँछ एक सौ डेढ सौको 60को लोकल गरेर हामी जीविका चलाउनेहरू हो। त्यसै त हामीलाई 105 दिनको स्ट्राइकले हामीलाई मारिरहेछ। हाम्रो कतिवटा गाडीहरू इन्स्टलमेन्ट तिर्नु नसकेर फर्काए, कतिजना पलायन भएर गए विदेशतिर। तर अब हामी जतिजना यहाँ रहेको छौँ हामी त खटी खाँदैछौँ नि त, हामीले त चोरेको छैनौँ, ढाँटेको छैनौँ, लुटेको छैनौँ नि। हामी त यहाँ बसेर हामीले जनतालाई सुविधा दिएर त्यो सुविधाले जनताले हामीलाई दिएको पैसाले हाम्रो गुजारा चल्दैछ। तर प्रशासनले चाहिँ हामीलाई चाहिँ किन चाहिँ यहाँबाट हटाउँदैछ? हामीलाई अर्को जग्गा दियोस्, अर्को जग्गा बनाइदियोस्। प्रशासनले जहाँ जहाँ भन्छ हामी त्यहीँ जान्छौँ, त्यहाँ गएर गरी खान्छौँ। हाम्रो भनाइ त्यति मात्रै हो। र जबसम्म हामीलाई अर्को जग्गा बनाएर दिँदैन र जबसम्म प्रशासनले हामीलाई कमर्सियल नम्बर कम्प्लिटली इस्यु गर्दैन तबसम्म हामी यो जग्गा छोडेर कहीँ जाँदैनौँ। त्यति नै मेरो।